सबैलाई नमस्कार। म अर्जुन भुसाल। आज एउटा अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित हुने अवसर मलाई प्राप्त भएको छ। यो अवसर, यो खुसी म सबै नेपालीहरूलाई साट्न चाहन्छु। मलाई आजका दिनसम्म सामाजिक कर्ममा लाग्न हौसला दिने मेरो परिवार, मेरा जन्म दिने बाआमा, जसको गुण, जसले मलाई यो संसारमा जन्माउनु हो, अघि बढ्न हौसला दिनु हो, सायद उहाँहरू जतिको त मेरो जीवनमा अरू कोही हुनै सक्दैन। तर पनि सामाजिक कर्मको यात्रामा विभिन्न सामाजिक संघ संस्थाहरूबाट नेपालमा धेरै सम्मान मैले पाइरहेको छु। धेरैले मलाई हौसला दिइराख्नु भएकै छ, अघि बढ है बाबु, त बढ्नुपर्छ भाइ छोरा भनेर आफ्नै तरिकाले मलाई अघि बढ्न हौसला दिने सबै नेपालीहरूप्रति अत्यन्तै शिर निहुराएर म सम्मान गर्छु। प्रवासमा हुने, स्वदेशमा हुने हरेक नेपालीको मलाई साथ छ। पछिल्लो समय सामाजिक अभियानमा आफूलाई होम्दैछु। विगत 10 वर्षदेखि जानी नजानी एउटा सामाजिक अभियानको क्षेत्रमा आफूलाई क्रियाशील बनाउने जमर्को गर्दैछु। यही जमर्को गर्ने क्रममै आज यसरी यी बीचमा आउने सम्मानले थप कर्म गर्ने ऊर्जा थपिँदो रहेछ। म प्रतिको विश्वासलाई झन बढेको महसुस मैले गर्दै अझ थप काम गर्न आफूलाई निखार्दै अघि बढ्ने आजदेखि थप जमर्को गर्दैछु। हिँड्दै गरेको यात्री हुँ, मैले नजान्न सक्छु, मलाई सिकाइदिनुहोस्। तर म एउटा जुन उद्देश्यका साथ हिँडेको छु त्यो उद्देश्य सिङ्गो समाजका लागि छ, मेरो व्यक्तिगत इच्छाका लागि होइन। यो सिङ्गो समाजका लागि केही कर्म गर्न आएको हुँ। त्यही कर्म गर्ने क्रममा the Young Achiever Summit Award 2024बाट global youth आइकन अवार्डबाट सम्मानित हुने यो अवसर सायद धेरैले सोच्नुहुन्छ, धेरैको भाग्यमा मैले पनि पाए हुन्थ्यो भन्ने थियो। आज त्यो भाग्य मैले पाएको रहेछु, त्यसका लागि अत्यन्तै आभारी छु। यो प्रोग्राम आयोजना गर्ने ग्लोबल युथ पार्लियामेन्टको टिमप्रति, संस्थाप्रति अत्यन्तै आभारी छु। विश्वका धेरै देशहरूमा क्रियाशील यस संस्थाले विश्वभरिबाट वर्षै पछि उत्कृष्ट कर्म गर्नेहरूलाई छानेर सम्मान गर्ने गर्दो रहेछ। यही क्रममा आज म सम्मानित हुन पाएको छु र मसँगै कार्यक्रममा सम्मानित हुनुहुने सबै समाजका अग्रजहरू, उहाँहरूप्रति मनैदेखि बधाई दिन चाहन्छु। नेपालबाट पनि धेरै सम्मानित हुनुभएको छ, उहाँहरूको नाम मैले लिँदै गर्दा छुट्न सक्छ, उहाँहरू सबैलाई सम्मान, विदेशबाट सम्मानित हुनुहुनेहरूलाई पनि सम्मान छ। यो सामाजिक अभियानको यात्रामा एउटा साथ सहयोग दिएर तपाईँहरूले सधैँ मलाई कर्म गर्न उत्साह थपिदिइरहनुहोला। मैले कमी कमजोरी गर्दा सच्याउने अवसर दिनुहोला, बाबु यसो गर है भनेर सम्झाइदिनु होला। म एउटा यात्रामा छु, जुन यात्रा सिङ्गो नेपाली समाजका लागि पक्कै छ नै। आज पछिल्लो समय मानवता हराएको छ। आज होमलेस सडक पेटीमा अल्पत्रहरूको उद्धार गर्ने अभियानलाई थप मैले एउटा उचाइका साथ कर्म गर्ने प्रयत्न गर्दैछु। पछिल्लो समय वर्षौंदेखि हराएका मान्छेहरू खोजेर बुझाउने जमर्को गर्दैछु। यो हाम्रो टिमका तर्फबाट। यो सबै मेरो कारणले मात्रै सम्भव भएको होइन। यो कर्ममा साथ दिने मेरो टिम, मेरा साथीभाइहरू जसले निरन्तर रूपमा आज अफिसमा बसेर होस्, मेरो फोन रेस्पोन्स गरेर होस्, उहाँहरू झन् विशेष धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो भिडियोहरूलाई लाखौंसम्म पुर्याउन प्रयत्न गर्ने भगवान रूपी शुभेच्छुकहरूको सेयर, कमेन्ट, लाइक पनि हाम्रो लागि महत्त्वपूर्ण छ। जसले मेरो सामाजिक सञ्जाललाई फलो गर्नु भएको छ उहाँहरूको साथ पनि उत्तिकै छ। त्यसकारण यो खुसी सबै नेपालीहरूलाई थाइल्यान्डको ब्याङ्ककबाट दिन चाहन्छु र मलाई हरेक कर्ममा, हरेक काममा ऊर्जा थप्ने मेरो जीवन सङ्गिनी प्रिय पूजाप्रति सम्मान, यो कार्यक्रममा जान पनि उसले धेरै उत्साह हौसला मलाई प्रदान गरिरहेको हो, उसप्रति अत्यन्तै आभारी छु। उसको साथ जीवनका लागि महत्त्वपूर्ण छ। 2081 साल हाम्रो लागि विशेष साल बन्दैछ। त्यसकारणले यो पर्व, यो उत्साह, यो उत्सव सबैलाई सेयर गर्न चाहन्छु। श्रीमतीप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। मेरा दाईहरू जसको साथ मलाई अतुलनीय छ, मेरो ठुल दाई, मेरो माइल दाई, माधव दाई, नारायण दाई, परिवार, भाउजूहरू, उहाँहरूको साथ मेरो जीवनका लागि निकै महत्त्वपूर्ण छ। अङ्कल आन्टीहरू जसको साथ पनि मेरा जीवनका लागि महत्त्वपूर्ण छ। सबै चिजभन्दा माथिल्लो चिज एक चिज हो परिवार। आज मलाई यो अघि बढ्न मेरो परिवारले साथ दिएको छ। मेरो सबै भुसाल परिवार, हाम्रा आफ्ना आफन्तहरू, सबै घरका अभिभावकहरू, बुवा हजुरबाका भाइहरू, सबैप्रति मेरो सम्मान, सबैको साथ अझै पाऊँ। यसरी नै विश्वभरि आफ्नो नाम, आफ्नो देशको नाम राख्न पाऊँ। आफ्नो नाम भन्दा पनि यो नेपालको नाम विश्व बजारमा पुर्याउन पाऊँ। यही संकल्पका साथ क्रियाशील छु। यो अवार्ड पाउँदाको यो हर्ष, यो उत्सव सबैलाई सुम्पिन चाहन्छु। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्, नेपाललाई माया गर्ने हरेक देशका नागरिकको जय होस्। बनाऊ आफ्नै देश हामी मिलिजुली, बन्दैन हामी नमिले हाम्रो देश। त्यसकारण सबै मिलौँ, भाइचारा एकताको सम्बन्ध विकास गरौँ। मन्दिर, मस्जिद, गुम्बा भन्दा पनि माथिल्लो एउटा मन्दिर छ, त्यो हो मानवताको मन्दिर। त्यो मानवताको मन्दिर स्थापना गर्न जुटौँ। सडक पेटीमा अल्पत्रहरूलाई घर परिवार खोजेर बुझाउन जुटौँ। आज हराएका सामान किन्न हुन्, आज मिसिङ केसहरू किन्न हुन्, हराएका महत्त्वपूर्ण डकुमेन्ट किन्न हुन्, सबैले इमान्दारिता साथ बुझाउँ। हामीले पछिल्लो समय गरिरहेको अभियान खालि जापान अस्ट्रेलियाको कुरा गर्यौं। आज त्यहाँ जाँदा हामीले खसेको सामान केही टिप्दैनौँ, तर नेपाललाई त्यस्तो बनाउन कहिल्यै चाहेनौँ। हामीले इमान्दारिता प्रदर्शन गर्न अझै चुकिरहेका छौँ, नचुकौँ। सबैले असल कर्म गरेर सिङ्गो नेपाली समाजलाई एउटा असल बाटोमा डोराउँ। जस्ट यो मेरो सिकाउन खोजेको होइन, अनुरोध मात्रै हो। म हिँड्दैछु, हिँड्दै गर्नेहरू लड्न सक्छन्, पढ्नेहरू फेल हुने हो। कतै म हिँड्दै गर्दा नजाने मलाई सिकाइदिनुहोस्। म एउटा चेला हुँ, धेरै सिक्नु छ। यो त जीवनको 0.01% मात्रै कर्म हो। धेरै यात्रामा छु, यो यात्रा हजुरहरूका कारणले सम्भव छ। र सँगै चितवनबाट मेरो प्रिय दाईहरू टङ्क सापकोटा दाई, विमल शर्मा दाई, जसको सामाजिक अभियानको योगदान अतुलनीय छ, उहाँहरू पनि यो सम्मानित कार्यक्रममा एउटा अवार्डेड आज सम्मानित हुनुभएको छ, उहाँहरूलाई सम्मान छ। प्रोग्रामको प्रेसिडेन्ट आदरणीय दिवाकर दाईप्रति पनि सम्मान। र यो मलाई यो कार्यक्रममा जान हौसला ऊर्जा थप्ने मेरो प्रिय अभिभावक निगम होमागाई दाईलाई पनि धेरै सम्झिन चाहन्छु। अस्ट्रेलियामा हुनुहुन्छ, यहाँ आउन सक्नु भएन। सबैलाई सम्मान छ, फेरि नाम यसको उसको छुट्न सक्छ। सबैप्रति सम्मान, सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्।